कुनै एउटा कार्यक्रममा मणिपुरबाट एक विशिष्ट साहित्यकार पनि आउनुभएको छ।
एक ठाउँ पाउनु लागेका ठाउँमा पनि खोजेर मेरो तपाईँले यसरी अब अन्तर्वार्ता लिनुभयो।
कुन विधाबाट थाल्नुभएको, अरू किन थाल्नु? हामीले एउटा खुब विश्वास छ मणिपुरमा साहित्यिक माहौल पनि अहिले त्यो विकास प्राप्त हुँदैछ।
मणिपुरी भाषा त्यो भाषा भारोपीय भाषाभित्र पर्दैन, त्यो चाहिँ टिबेटो बर्मन भाषा
2020 त मणिपुरका नेपाली भाषीहरूको लागि एउटा सुखद वर्ष हो।
नाउसेममा छैन। उहाँहरूलाई नेपालीमा गर्दा अहे तपाईँ त नेपाली बोल्दै हुन्छ त, म त मणिपुरी भाषी हुँ, ए ल है मैले त त्यो गरिनँ भनेर नेपाली।
कस्तो लाग्छ तपाईँलाई? तपाईँको आफ्नो पनि एउटा विवेचना हुन्छ, तपाईँ कुन चाहिँलाई चाहिँ सर्वोत्तम? नमस्कार, दिग्दर्शन असमको तर्फबाट हजुरहरू सबैलाई नै सादर अभिवादन छ। साहित्यकारको खोजीमा हामी हिँड्ने गर्छौँ, कला कुशलीहरूको खोजीमा। र यस बेला म पश्चिम बङ्गालको सिलगढीमा छु। यहाँ साहित्यकारहरूको भेला छ र नवीन प्रवीण साहित्यकारहरूलाई हामीले पाइरहेका छौँ। र बडो सौभाग्यको कुरो, कुनै एउटा कार्यक्रममा मणिपुरबाट एक विशिष्ट साहित्यकार पनि आउनुभएको छ र एउटा मौका छोपेर हामीले दिग्दर्शन असमको मञ्चमा उहाँलाई पनि आमन्त्रण गर्ने एउटा जमर्को गरेर भेटाएका पनि छौँ। र आज मसँग हुनुहुन्छ मणिपुरका विशिष्ट साहित्यिक, भारतीय साहित्य अकादेमीका अनुवाद पुरस्कार प्रापक भवानी अधिकारीज्यू मेरो छेउमा हुनुहुन्छ। हजुरलाई नमस्कार
हजुर नमस्कार,
र म तपाईँलाई दिग्दर्शन असममा स्वागत जनाउँछु।
धन्य छ तपाईँले मलाई अब यसरी एक ठाउँ पाउनु लागेका ठाउँमा पनि खोजेर मेरो तपाईँले यसरी अब अन्तर्वार्ता लिनुभयो, यसका लागि म तपाईँप्रति आभारी छु।
धन्यवाद अधिकारीज्यू। तपाईँ लागि नै रहनुहुन्छ जहिले पनि, यताउता घर भवानी अधिकारी, यता अर्को एउटा प्रोग्राम देखो भवानी अधिकारी। हामी त अब भवानी अधिकारी नै धेरै चिन्ने जति भइसक्यौँ, कार्यक्रमहरूमा भेटिन्छ। तपाईँ एउटा यो खुब एउटा रसिलो पनि होइन साहित्य, अहिले हामीहरूका कृतिहरू पनि बिखान भएका छैनन्, पढ्दैनन् पनि, र यस्तो एउटा माहौल अहिले आइपुगेको छ। र यस्तो एउटा विषयलाई अर्थात् साहित्य चर्चाको विषयलाई तपाईँले सारगत गरेर साहित्य चर्चा गर्न थाल्नुभयो। कुन विधाबाट थाल्नुभएको, अरू किन थाल्नुभयो?
सानामा मैले थालेकामा कविता लेखेँ भन्थेँ मैले त त्यो त 11 पढ्दाखेरि त्यतिखेर पियुसी भनेर DM college of arts and commerce भनेर कमर्स पनि सँगै थियो त्यहाँ। तर त्यो चाहिँ मेरो पूर्व थालनी होइन रहेछ। मैले चाहिँ यी टाढा टाढा बिहे भएका छोरी चेलीहरू माइतीदेखि टाढा हुन्थे, म कक्षा 7-8 पढ्दाखेरि चिठी लेखिदिन्थेँ। हो त्यो चिठी लेखनले चाहिँ मेरो निबन्ध विधा नै त्यतिखेरैदेखि त्यो आख्यान विधातिरै म चाहिँ सुरु भएको रहेछु। अहिले मैले स्वागत गर्नु छ त्यस्ता ती चेलीहरूलाई, अस्ति भनेको पनि छु, तपाईँहरूका चिठीले गर्दा मेरो लेखन क्रिया चाहिँ तपाईँहरूले त्यतिखेर विकास गरिदिनु भएको रहेछ र आज म यहाँ पुग्दैछु भन्दा अब यी हामीले कहाँ गऱ्यौँ भनेर हाँस्दै हुनुहुन्थ्यो। तर एक दिन म उहाँहरूलाई भेला गर्छु, 3-4 जना त अहिले पनि हुनुहुन्छ। हो त्यो पत्र लेखाइबाट मेरो चाहिँ यो निबन्ध विधाको विकास भएछ।
तर साहित्यबाट तपाईँले प्रवेश गर्नुभयो, कविताबाटै भन्नुभयो, तर पत्र विधाबाट तपाईँको पत्र साहित्यबाट यसमा प्रवेश भयो। मणिपुर भन्दाखेरि हामी के भाब्दछौँ भने मणिपुरको भाषा शुद्ध छ, मणिपुरको भाषालाई खुब साह्रै एउटा सच्याइ पनि रहनु पर्दैन, कारण डाक्टर सीताराम अधिकारी, भवानी अधिकारीहरू, यतापट्टि खतिवडाज्यू हुनुहुन्छ, इत्यादि इत्यादि। र हामीले एउटा खुब विश्वास छ मणिपुरमा साहित्यिक माहौल पनि अहिले त्यो विकास प्राप्त हुँदैछ, आजको पनि होइन। र तपाईँहरू मणिपुरमा साहित्यिक माहौल कसरी चलाउनु भएको छ अलिकति हामीलाई पनि यसो सुनसूत्र दिनुहोस्। अहिले तपाईँ साक्षात् मणिपुर भवानी अधिकारी आउनुभयो भने मणिपुरको प्रतिनिधि भएर आउनुभएको छ। मणिपुरका साहित्यिक प्रतिनिधिलाई, नेपाली भाषा वाङ्मयका प्रतिनिधिलाई म सोधेको उहाँको माहौल।
मणिपुर भनेपछि अब जसरी पुर्खाहरू गएर बस्नुभयो, हामीहरूको बसोबासो एकतिर एक छप भएर बस्यो। बसेपछि उहाँको जुन स्थानीय भाषा छ मणिपुरको, मणिपुरी भाषा, त्यो भाषा भारोपीय भाषाभित्र पर्दैन, त्यो चाहिँ टिबेटो बर्मन भाषा हो। अब त्यो हुँदाखेरि त्यो भाषा र हाम्रो भाषा मिलेन, त्यसकारण त्यो भाषाका शब्दहरू हाम्रा भाषाभित्र पस्न त्यति साह्रो सहजसँग पाएनन्, किनकि झुक्किएन नि त। त्यो भाषा चाहिँ त्यो अर्कै भाषा हो, मेरो भाषा चाहिँ अर्कै हो भन्ने।
त्यसकारण अनि त्यो हाम्रो अलिकति जुन क्षेत्र छ, हामीहरू 40-50 किलोमिटरभित्रैमा 50-60 हजार जनसङ्ख्या हुँदाखेरि त्यो हाम्रो बोलीहरू चाहिँ त्यो जस्ताको तस्तै अहिले पनि अब त्यो अझै विकसित अलिक त्यो त भएको छैन होला, तर पनि जुन भाषा बोलिन्थ्यो पहिल्यैदेखि त्यस्तै नै हाम्रो पूर्वी नेपालको जस्तो भाषा आज पनि हामी त्यहाँ बोल्छौँ।
राम्रो कुरा गर्नु, किनभने भाषाको अन्य भाषाको अनुप्रवेश भएन। हामी आसाममा जसरी बहुभाषीहरूको बिचमा बस्दछौँ, बङ्गला पनि पसेको छ, असममा पनि पसेको छ, अरू अरू भाषाहरूको शब्दहरू पनि पसेका छन्, अनुप्रवेश भएका छन्। त्यो एउटा अछुतो भएर बसेको छ मणिपुर। 2020 त मणिपुरका नेपाली भाषीहरूको लागि एउटा सुखद वर्ष हो, बर्खा हो हामी भन्दछौँ, किनभने पहिलो पटक नेपाली भाषा मणिपुरका नेपाली साहित्यकारले अनुवाद साहित्यमा भए पनि भारतीय साहित्य अकादमीको पुरस्कार पाउनु भएको छ। अरू त्यसको सुवाद तपाईँमै जान्छ भवानी अधिकारीज्यू, र यसको मिठो अनुभवको बारेमा।
2020 त हाम्रा लागि रमाइलो भएर आयो भनिन्छ, तर 2020 त विश्वमै राम्रो भएर आएन। त्यतिखेर त कोरोनाले हामी डल्लो परिरहेका थियौँ। मैले 20को अनुवाद पुरस्कार त पाएँ, तर यो त 21को सेप्टेम्बर 18 तारिक मात्रै उद्घोषणा भएको हो, तर पनि हाम्रो विषयको भनेर मानिन्छ र हाम्रा लागि चाहिँ सुखद यो समाचार चाहिँ हामीले सुन्यौँ 21मा, र मैले यो थाहा पाएँ पनि 21को दिसम्बर 30 तारिक। अब मलाई गर्व लाग्यो, किनभने अब म मणिपुरी भाषामा पनि अलिअलि कलम चलाउँछु। साहित्य भनेको आदान प्रदान, मणिपुरी साहित्यमा के छ हामी नेपाली पाठकहरूले पढ्न पाऊँ, नेपाली साहित्यमा के छ मणिपुरी पाठकहरूले पढ्न पाउन्। त्यसो गर्दा आदान प्रदान हुँदाखेरि भाषा साहित्यको तब प्रेम पनि बढ्छ, भातृत्व पनि बढ्दछ र हाम्रो भाषा हाम्रो साहित्यबारे उताको साहित्यले जान्दछ त उताको साहित्यको भाषामा हाम्रा पाठकहरूले जानिन्छ भनेर मैले चाहिँ हामीहरू मूल जुन जाति छ, मूल जाति भनौँ न, अब आसाममा आसामिज, त्यस्तै अब मणिपुरमा मणिपुरी मूल जातिको साहित्य चाहिँ कस्तो छ त, म पनि मणिपुरी एउटा हुँदा हाम्रो विशाल हाम्रो जनसङ्ख्यालाई पनि यसको अलिकति भए पनि स्वाद चखाउन सकिन्छ कि भनेर मैले गरेको थिएँ। यसलाई अब त्यो मेरो प्रयास सफल भएछ। मैले त कहिले पनि सोचेको थिइनँ कि भवानी अधिकारी पनि राष्ट्रिय स्तरमा पुरस्कार पाउँछ भनेर, तर म पुरस्कृत भएँ। त्यसका लागि त मैले सबैभन्दा पहिला त मलाई यति खुसी लाग्यो कि जति मैले अभिवादन पाएँ दुइटै भाषीबाट। अनि म त त्यस दिन त 3-4 दिन त फोनमा कुन भाषा बोल्नु बोल्नु, अब मणिपुरीमा बोल्छु अरे नेपालीहरूले गर्नुभएको हुन्छ। अब मणिपुरभित्रैका हुँदा त पनि तर मणिपुर बाहिरका जस्तै तपाईँहरूले फोन गर्नु भने त मैले मणिपुरी बोलेँ भने त अनि त्यो त भएन।
नेपाली बोल्दा
त्यसो गर्दाखेरि मैले धेरै ठाउँ मणिपुरी भाषीहरूले फोन गर्नुभयो जसको नाउँ सेभमा छैन, उहाँहरूलाई नेपालीमा गर्दा अहे तपाईँ त नेपाली बोल्दै हुन्छ त म त मणिपुरी भाषी हुँ, ए ल है मैले त त्यो गरिनँ भने नेपालीहरूसँग बेला बेलै मणिपुरी बोलियो नि त, अब नम्बर मात्रै आउँछ। अनि ए ल होइन हामी त त्यो भाषा बुझ्दैनौँ, ल क्षमा गर्नु होला है, मलाई त आज त दुइटै भाषा। त्यस दिन मलाई सेतु भनिन्थ्यो मणिपुरी र नेपाली भाषाको, ए सेतु त अलिअलि झोलुङ्गे पुल भए पनि हाल्न सकेछु भन्ने त्यही मलाई खुसी लागेको छ।
बहुत राम्रो कुरो तपाईँले भन्नुभयो। अब मणिपुरी र नेपाली भाषाको सेतु बनेर तपाईँले यो एउटा पिस्तौल एउटा कुन्द पुष्प यहाँ छ, म तपाईँहरूलाई देखाउँदैछु यहाँ। यही पुस्तक उहाँको कृति हो। यो यसबाट यसैले भेटेको हो। यसपालि नेपाली मणिपुरका नेपाली साहित्यिक भवानी अधिकारीको कृति हो, अनुवाद कृति हो मणिपुरी भाषा। श्रेष्ठ कृति, सर्वोत्तम कृतिको बारेमा मैले सोधेको थिएँ, तपाईँले भन्नु पनि भएको छैन। र कस्तो लाग्छ तपाईँलाई? तपाईँको आफ्नो पनि एउटा विवेचना हुन्छ, तपाईँ कुन चाहिँलाई चाहिँ सर्वोत्तम?
जस्तै छोराछोरी कुन चाहिँ राम्रो र कुन चाहिँ नराम्रो भन्नु, आफ्ना कृतिहरू त सबै नै मनपर्छ, फेरि पनि त छोराछोरीमा चाहिँ त्योभन्दा चाहिँ त्यो चाहिँ अलिक गतिलो छ है भनिन्छ नि होइन, माया चाहिँ बराबर भए तापनि। त्यस्तै अब मैले त्यो एउटै मात्रै कृति सानो लेखेँ मणिपुरीमा, कोरोगी मसेक मङ्गाल भन्ने, त्यसले गर्दाखेरि त्यो मणिपुरी साहित्य जगतले मलाई जुन माया दियो त्यसका लागि त त्यो कोरोगी मसेक मङ्गाललाई म एकदमै मान्छु।
लेखे तापनि
त्यतिखेर मेरो नेपालीमा पनि मेरो प्रकाशन भएकै थिएन 2003मा पहिले मणिपुरी भाषामा, अनि पछि धेरै गरेँ।
पहिलो मणिपुरी भाषा।
तर मेरो आँखीझ्यालभित्र मणिपुर भन्ने किताब चाहिँ मैले त्यसलाई चाहिँ धेरै मणिपुरको लागि अनुसन्धान पनि गरेर लेखेँ र आँखीझ्यालभित्र मणिपुर चाहिँ मलाई छ। अनि अनुवादमा त यो एउटा पिस्तोल एउटा कुन्द पुष्प गरेँ।
त्यसदेखि पछि यसलाई यो पनि मलाई मनपर्छ, किनकि एलाङबम दिनमणिका सबैभन्दा उत्कृष्ट कथाहरूमा मैले त्यो अनुवाद गरेको 1982मै मणिपुरीमा पुरस्कार पाएको, आज 20मा आएर फेरि नेपालीमा पाउँदा एउटा पुस्तकले, त्यही राज्यको एउटा पुस्तकले दुईवटा पुरस्कार पायो। अनि अहिले मरुभूमि भनेर साहित्य एकाडेमीले उपन्यास एउटा 21मा छाप्यो, त्यो पनि मेरो उत्कृष्टै लाग्छ। त्यो एकदमै मरुभूमि मणिपुरको आन्तरिक द्वन्द्वहरू, आन्तरिक स्थितिहरू मजाले दर्शाएको छ। यी चारवटै किताब, अरू पनि छन् 9वटा अनुवाद सबै गर्दा, तर यी चारवटा किताब अनुवादका दुईवटा र ती मौलिक ती दुईवटालाई चाहिँ मैले अब कुन पहिलो कुन पछि भन्न सक्दिनँ अब, र पनि आँखेजालभित्र मणिपुरलाई नै म धेरै चाहिँ मान्दछु।
कृतिहरूलाई आफ्नो सन्तान चाहिँ ठान्नुहुन्छ र कसलाई राम्रो कसलाई नराम्रो भन्नु भन्दा भन्दै पनि उहाँले दुई चारवटा कृतिको कुरा पनि गरिदिनु भयो। बहुत राम्रो। तपाईँको समयको पनि अभाव छ, कार्यमा प्रेसमा व्यस्त हुनुहुन्छ। वर्तमान भवानी अधिकारी लेखनमा नै हुनुहुन्छ, के लेख्दै हुनुहुन्छ, कुन कृति छाप्नका लागि तर्खरमा हुनुहुन्छ होला अहिले अलिकति भन्नु।
अब यो एउटा कृति त उन्मुक्त उडान भनेर युवाहरूलाई, हामीहरू परम्परावाद र प्राचीनता भनौँ न र अत्याधुनिक युवाहरू भनेर हामीहरू अहिलेको जुग बिग्रियो भन्छौँ, अनि युवाहरू भन्छन् यी बुढापाकाहरू केही जान्दैनन् भन्छौँ। तर त्यो दुइटै होइन, त्यो बुढापाकाहरू पनि नजान्ने होइन, त्यो युवाहरू पनि बिग्रेको होइन। हामीहरू चाहिँ के हो भने मैले जानेको चाहिँ सही हो, उसले जानेको चाहिँ विषय भनेर बाबुआमा पनि एउटा बेरा लाउन थाल्छौँ। अनि युवाहरूले पनि भन्छन् कि यी बाबुआमा चाहिँ अलिक जान्दैनन् अनि हामी चाहिँ धेर जान्छौँ भनेर। हो, त्यो दुई पिँढीको बिच सामञ्जस्यता आओस् भन्ने एउटा अवधारणाले उन्मुक्त उडान भन्ने थियो। अहिले त 9वटैमा 9वां हो, यो त भर्खर फाइनल हुँदैछ, यो लेख्दैछु। र यसदेखि पछि चाहिँ मैले एउटा अब अठोट मात्रै गरेको छु, 22-23 पन्ना चाहिँ लेखिसकेँ। मणिपुरको एउटा इतिहास, सरी इतिहास भनेको छु, इतिहास त मैले लेखिसकिहालेँ, आँखीजालभित्र मणिपुरमा अलिअलि आउँछ। त मणिपुरको एउटा उपन्यास, जस्तै अब हामीहरू गोठ पाल्यौँ, सैनिक भएर गयौँ, त्यहाँदेखि हामीहरू कृषि कार्यमा गऱ्यौँ, अलिकति सैनिकको जनजीवन झल्काउने, अलिकति गोठको जनजीवन झल्काउने, अलिकति गाउँको जनजीवन झल्काउने, र आज व्यवसायमा मणिपुरमा गोर्खालीहरू मजाले संलग्न छन्, त्यससम्म ल्याएर म त्यसलाई टुङ्गो लाउँछु भनेर सोच्दैछु। अब भगवान्को इच्छा के हुन्छ, चिताए जति सबै त पूर्ण हुँदैन भन्छन्, मेरो चाहिँ भइरहेको छ। अब यो चाहिँ कसो हुन्छ, आज तपाईँलाई पहिला मुख फोरिहालेँ, यो हुन्छ कि तपाईँलाई मैले सत्य कुरो अम्काइहालेँ भनौँ।
परमपितासँग प्रार्थना छ तपाईँको सोचेको पुरा होस्। र यो तपाईँले मैले मौलिक यो सर्वोत्तम कृति सम्पर्कमा सोधेँ। तपाईँ के पाठ्यपुस्तक प्रणयनमा पनि हुनुहुन्छ कि अहिले वर्तमान? त्यस्तो केही मणिपुरका नेपाली भाषी छात्र छात्राहरूको लागि केही छ कि?
अब यो के भयो भनेदेखि मणिपुरमा नेपाली भाषा पढाइन्थ्यो, बिचमा एकपल्ट हराउन खोज्यो, यो 50मा अङ्कको भएर कि त अर्को भाषा लिनुपर्ने, त्यो त अब एमआइएलमा गनिएन। अनि हामीले गर्दाखेरि कुनै आसामका सिलेबस, कुनै सिक्किमका सिलेबस, कुनै बङ्गालका सिलेबस मणिपुर बोर्डले, बोर्ड हायर सेकेन्ड्री काउन्सिलले, कलेजको युनिभर्सिटीको त आफ्नो त्यो हो प्रावधान हो। अनि यो गर्दाखेरि हामीले के भन्यो भने अब सिक्किमको सिलेबस यता बन्द भयो, मणिपुरमा लागु छ, पुस्तक पाइँदैनन्। आसामको सिलेबस यता फेरियो, मणिपुरमा चाहिँ त्यही छ, पछि कहिले अब बोर्ड अफ सेकेन्ड्रीले लागू गरिदिन्छ, अनि भोलि पर्सि विद्यार्थीहरूले किताब पाउँदैनन्। अनि हामीले भन्यो हामी नि पुस्तक यहाँ प्रकाशन गर्छौँ नि त भनेर, अनि board of secondary education Manipur, council of higher secondary education Manipur, उहाँहरूसँग हामीले सम्पर्क गरेर परामर्श गरेर उहाँहरूले वर्कसपहरू राख्नुभयो। उहाँहरूका वर्कसपमा हामीहरू गएर जस्तो अब मणिपुरीमा त्यहाँका अब प्रथम भाषा भनौँ न, प्रथम भाषाहरूका पाठ्यपुस्तकहरू कसरी बनिन्छन्, मैले नेपालीको मात्रै अलग्गै बनाउनु त भएन नि त, किनकि त्यो उसको त एउटा पेटर्न छ नि, उसको एउटा त्यो नियम छ नि त, यति कविता, यति कथा, यति नाटक, यति निबन्ध भनेर। हो त्यसरी हामीहरूले अनि आफै तयार गरेका हौँ। 9, 10, 11, 12का 8सम्मका त अहिले पनि हामी बाहिरैबाट लाँदैछौँ। अब युनिभर्सिटीमा त उसको युजिसीको आफ्नै पाठ्यक्रम हुन्छ, मणिपुर युनिभर्सिटीले आफै गर्छ, कताबाट किताब मगाउँछ, त्यो उसकै काम हो।
धन्यवाद। तपाईँ धेरै कुरा जान्यौँ हामीले थोरै समयमा, र तपाईँलाई म धेरै बेर अल्मलाउँदिनँ।
हजुर।
यो दिग्दर्शन असम भन्ने हाम्रो एउटा युट्युब च्यानल छ। यो हाम्रो नेपाली भाषी गोर्खाको खोजीमा आफ्ना मान्छेको दुःख दर्द खबर लिन जाइन्छ।
मानिसको।
तपाईँ दिग्दर्शन असम बिचबिचमा हेर्नु पनि हुन्छ र दिग्दर्शन असमबारे तपाईँको के भनाइ छ, हामीले के भन्नु?
यो अब जे तपाईँले गर्दै हुन्छ कोसिस अति नै सराहनीय यो तपाईँको काम हो। एक थोक चाहिँ भन्न के खोज्छु भनेदेखि अति खचाखच हुन्छन् कहिले कहिले कार्यक्रमहरू, हिजो कसको थियो आज कसको थियो, त्यो श्रोताहरूले पनि भरे हेर्दा हेर्दै कता कता उ त्यो हुन्छन् कि भनेर अलिक अब कसो भनौँ भन्दाखेरि इङ्ग्लिस भाषाको शब्द है, अब अहिले मलाई नेपाली आउन आँटेन, सेलेक्टिभ भन्छ नि हो त्यस्तै खालका सेलेक्टिभ गरेर चाहिँ आज फलानाको भोलि फलानाको गरेर हो त्यसरी देखाउनु हो भने चाहिँ यसको अझै स्तरीयता बढ्थ्यो कि। अब हुन त अब तपाईँको स्तरीयता भएन भनेको होइन मैले, तपाईँ एकदम राम्रो काम गर्दै हुनुहुन्छ र मैले भन्नुपर्दाखेरि चाहिँ अब त्यो आज फलानाको लिन्छु भोलि फलानाको लिन्छु हो त्यसरी गरेर अनि तपाईँले यो अब कहिले कति बजी कहाँ प्रचारित हुन्छ हो त्यो पनि जान्ने हो भने हामी पनि एउटा समय सारिणी हुन्थ्यो भने हेर्न भ्याइन्छ। अहिले त यति साह्रो च्यानल छन् नि, यो फोन चाहिँ हातमा लिएर बस्यो भने पढ लेख सबै छोडे हुन्छ, अनि त्यो कुन चाहिँ हेर्नु कुन चाहिँ छोड्नु हुन्छ। त्यसकारण समय सारणी होस् अनि निश्चित समय होस्, आज फलानाको यो अर्को हप्ता फलानाको हो, त्यस्तो हुन्थ्यो भने चाहिँ अझै राम्रो हुन्थ्यो कि जस्तो लाग्छ। अब त्यो त मेरो विचार हो, तर तपाईँ जसो यो अब रिटायर भएको जीवनलाई जसरी सदुपयोग गरेर हामीहरूलाई यसरी सबै श्रोतामाझ लाँदै हुनुहुन्छ, यसका लागि त अब तपाईँलाई धन्य भन्ने हामीसँग शब्द छैनन्। तपाईँको यो प्रयास, तपाईँ आफ्नो निस्वार्थ सेवा गर्दै हुन्छ, यसका लागि त अब मसँग शब्द छैनन्। अब के भनौँ र, रेवतीमोहन तिम्सिनाजीले जे गर्दै हुनुहुन्छ म त त्यही भन्छु, हामीले चाहिँ त्यति गर्न सक्दैनौँ, त्यति नै भन्छु म।
धन्यवाद। थोरै समय तपाईँसँग बसेर निकै कुरा जान्न पाइयो, मणिपुरका धेरै कुरा, साहित्यमाहरू, कृतिहरूका कुरा, पाठ्यपुस्तकका कुरा जान्न पाइयो। आदरणीय भवानी अधिकारीज्यू, तपाईँ साहित्यिक कार्यक्रममा कुनै कार्यक्रमले आउनुभएको थियो र जमको भेट भयो हामीहरूको, फेरि पनि तपाईँसँग भेट्ने आशा छ र आजलाई दिग्दर्शन असमबाट तपाईँलाई पुनः अभिवादन ज्ञापन गर्दै बिदा माग्दछु। नमस्कार।
हजुर नमस्कार, तपाईँलाई पनि मङ्गल कामना छ। यहाँ भेट भयो, एकदम खुसी लाग्यो। आसाम र मणिपुरका मान्छे सिलगढीमा भेला भयौँ र यसका लागि म तपाईँलाई पुनः फेरि नमस्कार गर्दछु।